आजको दिनमा विगतमा दलाल पुँजीवादी र सामन्तवादी अर्थ सम्बन्ध थियो हैन, त्यसलाई जनताले बदल्न चाहन्थे। सामन्तवादी अर्थ सम्बन्धको अन्त्य त मोटामोटी भयो देखिन्छ, तर त्यसको ठाउँ चाहिँ जनवादी अर्थ सम्बन्ध या समाजवादी अर्थ सम्बन्धले लिन सकेन। जनताको आर्थिक उत्पादन र आर्थिक कार्यमा सहभागिता नगण्य छ। अहिले नेपालको अर्थतन्त्र आर्थिक नियन्त्रण चाहिँ दलालहरूको हातमा पुगेको छ। सीमित मान्छेहरू चाहिँ रातारात खरबपति भएर जाने, देशको सम्पत्ति पुरै उनीहरूको हातमा चाहिँ कब्जामा पर्ने र बहुसंख्यक जनता टाट पल्टिएर गरिबीमा धकेलिने जो अहिलेको आर्थिक सम्बन्ध छ यसलाई बदल्नुपर्छ। र हामीले के भनेका छौँ, त्यसको लागि चाहिँ समाजवादी अर्थ सम्बन्धमा जानुपर्छ, सार्वजनिक र निजी क्षेत्रलाई लिनुपर्छ। त्यसो गर्दा अबको फेरि समाजवादी अर्थ सम्बन्ध कस्तो हुनुपर्छ भन्दाखेरि त्यो विगतमा रुसमा प्रयोग गरेको प्रकारको नभएर नेपाली विशेषतालाई समात्न सक्ने खालको। त्यसमा हामीले के भनेका छौँ भने जनताको आधारभूत जीवन र आवश्यकताको नेतृत्व या संरक्षण या त्यसको अभिभावकत्व राज्यले गर्नुपर्छ, तर सबै क्षमताहरूले प्रतिस्पर्धात्मक ढङ्गले सहभागी बन्ने मौका पनि पाउनुपर्छ। त्यसको लागि हामीले के भनेका छौँ भने नेट अथवा न्यू इकोनोमिक ट्र्याक हाम्रो पार्टीको एउटा पोलिसी हो। त्यसमा जनता।